आदरणीय श्रोताहरू, अहिले धेरै व्यक्तिहरू रोगी भइरहेका छन्। तपाई हामी पनि कुनै न कुनै रोगले ग्रसित भएको हुन सक्दछौँ। हाम्रो शास्त्रहरूमा बताइएको छ, यो जन्म जन्मान्तरमा गरिएको आफ्नै पापको प्रभावद्वारा रोगको उत्पत्ति हुन्छ भन्ने बनाइरहेको छ। यसै सम्बन्धमा एकछिन चर्चा गरौँ। सम्पूर्ण प्राणीहरूमा मानव सर्वश्रेष्ठ प्राणी हो, किनभने मानिसले शारीरिक उन्नतिका साथसाथै आध्यात्मिक उन्नतिको शास्त्र रचना गर्यो र ईश्वरीय प्रेरणा एवं साधनाद्वारा गहन अध्ययन गर्यो, शास्त्रको सारलाई ग्रहण गरेर सुखी रहने उपाय खोज्यो, आरोग्यको महत्त्वलाई बुझ्यो। जहाँ यी सबै उपायहरू रोकिए तथा रोगमुक्तिको उपाय देखिएन भने रोग किन हुन्छ त? यसको खोज र जति हुन सक्यो आयुर्वेदबाट लाभ पनि लियो, बाँकी धर्मशास्त्रबाट पनि लाभ प्राप्त गर्यो भने यहाँ आयुर्वेदको अपेक्षा विभिन्न धर्मशास्त्रमा रोग उत्पन्न हुने जुन लक्षण बताइएको छ र जन्मान्तरीय कुनै निन्दित कर्मद्वारा वर्तमानमा कुन रोग भएको छ भन्ने सम्बन्धमा संक्षिप्त रूपमा चर्चा गर्नेछौँ। पूर्व जन्ममा गरिएको पापबाटै रोग उत्पन्न हुन्छ, फेरि रोगजनित चिन्हहरू पनि देखिन्छ, तर जप आदि देवताको आश्रयद्वारा त्यसको शान्ति पनि हुन्छ र रोग ठिक पनि हुन्छ। पूर्वजन्म कृतं पापं नरकस्य परीक्षे बाधते व्याधिरूपेण तस्य जप्यादिभिः समः भनेर उल्लेख गरिएको छ। भने धर्मशास्त्रमा निर्देश गरिएको कर्म विपाकका सम्बन्धमा संक्षिप्तमा हामी वर्णन गर्न जाँदैछौँ। पहिलो कुरो क्षय रोग लाग्दछ भने यसको सम्बन्धमा भनिएको छ, यो रोग तेल, घिउ तथा चिल्लो पदार्थ चोर्ने व्यक्तिलाई यो रोग लाग्दछ, यसको कारण यो हो। त्यसैगरी छालामा देखिने जुन दागहरू छ त्यो पनि दुष्कर्मबाट हुन्छ। यसै दुष्कर्मबाट, यति मात्र होइन, यो निन्दित कर्मबाट कर्तालाई पतित योनिको भोग पनि भोग्नु पर्दछ भनेर गौतम स्मृतिमा उल्लेख गरिएको छ। भने मृगी रोग आएका व्यक्ति तपाईँ हामीले देखेका छौँ, छारे रोग पनि भनिन्छ। प्रतिहन्ता गुरोरपस्मारी भनेर गौतम स्मृतिमा भनिएको छ। जसले गुरुलाई दुःख दिन्छ ताडना गर्दाखेरि अथवा गुरुलाई मार्ने भएका शिष्यले अर्को जन्ममा मृगी रोग त्यसलाई लाग्दछ शिष्यलाई, र गोदान गर्यो भने त्यसको शान्ति हुन्छ भनेर बताइएको छ। भने कतिपय व्यक्तिहरू जन्मै अन्धो भएका हुन्छन्, गोध्रो जात्यन्ध भनेर गौतम स्मृतिमा बताइएको छ। जसले गोवध गरेको हुन्छ जन्मैदेखि अन्धो हुन्छ भनिएको छ। भने अरू के के बताइएको छ? त्यसै गरी आफूले गरेको पूर्वजन्मको कर्मको फल नै रोगका रूपमा देखिन्छ भन्ने सम्बन्धमा हाम्रो शास्त्रमा बताइएको प्रसङ्ग छ। मासुको गोला नक्षत्रबाट जीविका चलाउने भएका मांसपिण्डलाई मांसपिण्डको रोगी हुन्छ, अर्थात् त्यस्तो गोला निक्लिन्छ। यो पिण्ड उदरमा अथवा काँधमा हुन्छ, पेटमा अथवा काँधमा हुन्छ भनेर बताइएको छ। भने गण्ड रोगी, निन्दित मार्गमा चल्ने भएका व्यक्तिहरू गण्ड रोगले ग्रस्त हुन्छन्। खलवाट, टाउकोमा कपाल नहुने पनि हुन्छ नि धेरै, त्यस्ता व्यक्तिलाई खलवाट भनिन्छ। भने दुराचार गर्ने भएका व्यक्तिलाई यो रोग लाग्दछ भनिएको छ। त्यसैगरी मधुमेह, अङ्ग्रेजीमा अहिले यसलाई डायबिटिज भनिन्छ। धर्मशास्त्रको दृष्टिले अनियमित र स्वच्छन्द यौन आचारबाट यो रोग हुन्छ र यसको प्रायश्चित्त गर्दा शान्ति प्राप्त हुन्छ पनि भनिएको छ। हात्तीपाइले रोग, यो रोग आफ्नो गोत्रका स्त्रीसँग जसले गमन गर्दछ त्यस्तालाई यो रोग लाग्दछ। सगोत्र समय स्त्र्यभिगामी श्लीपदी भनेर बताइएको छ।
भने अजीर्ण रोग, भोजनमा विघ्न गर्ने भएका व्यक्तिहरूलाई अजीर्ण रोग लाग्दछ। यसको शान्ति गायत्री मन्त्रद्वारा 1 लाख हवन गर्दा हुन्छ भनेर बताइएको छ। कृमिलोदर रोग, रजस्वला अथवा अन्त्यज दृष्टि दोषबाट दूषित अन्नको भक्षण पेटमा अर्थात् त्यसबाट पेटमा किरा पर्दछ। यसको शुद्धि गोमूत्र पानबाट हुन्छ भनिएको छ। त्यसै गरी श्वासकाश, पिठ्यौँ पछाडि निन्दा गर्ने भएका व्यक्तिहरूलाई नरक भोग गरिसकेपछि श्वास रोग लाग्दछ। भने शूल रोग, अरूलाई दुःख दिने भएका शूल रोगी हुन्छन्। अब त्यसको शान्ति अन्नदान र रुद्र जप गर्नुपर्दछ भनेर बताइएको छ। शूली परोपतापेन जायते तत्प्रमोचने स्वर्णदानम प्रकुर्वीत तथा रुद्रम जपे नर भनेर बताइएको छ। भने रक्तातिसार रोग, यो कस्ता व्यक्तिलाई लाग्दछ? यो रोग वनमा आगो लगाउने व्यक्तिलाई लाग्दछ। उसले के गर्नुपर्दछ भन्दा अब पानीको प्याउ लगाओस् अनि त्यसबाट मुक्त हुन सक्दछ। दावाग्नि दायकस्यैव रक्तातिसारवान भवेत् भनेर बताइएको छ। भने भगन्धर बवासिर, यो दारुण रोग देव मन्दिरमा अथवा पुण्य जलमा एकपटक पनि मूत्रविष्ठा त्याग गर्यो भने यो भगन्धर रोग लाग्दछ, जसलाई बवासिर पनि भनिएको छ। सुरालये जले वापि सकृणमूत्रं करोति यः गुदरोगो भवेत् तस्य पापरूपः सुदारुणः। त्यसैगरी जलोदर रोग कसरी लाग्दछ भन्दा स्त्रीको गर्भलाई जसले नष्ट गराउँदछ, यकृत प्लीहाबाट सम्बद्ध र जलरोग लाग्दछ। भने लकुवा, सभामा पक्षपात गर्ने भएका व्यक्तिहरूलाई पक्षाघात हुन्छ। उसले के गर्नुपर्दछ भन्दा सात्विक ब्राह्मणलाई 12 तोला स्वर्णदान दिएर प्रायश्चित्त गर्यो भने रोगबाट मुक्त हुन सक्दछ। सभायाम पक्षपाती च जायते पक्षघातवान निष्कत्र यमितम हेम सदद्यात सत्यवर्तिनम भनिएको छ। भने अब नेत्र रोग लागेका व्यक्तिहरूले के गरेका हुन्छन् त, अर्थात् यसबाट कसरी मुक्त हुन सकिन्छ भन्ने सम्बन्धमा पनि चर्चा गर्नेछौँ। त आँखाको रोग लाग्दछ भने यो रोग राँगो चुराउने भएकालाई हुन्छ, अर्थात् चोर्ने भएका व्यक्तिलाई एक दिन उपवास गरेर 400 भर राँगा दान गरोस् भने मह चोर्ने भएका व्यक्तिलाई पनि नेत्र रोग लाग्दछ। मधुधेनुको दान गर्यो भने त्यसबाट मुक्त हुन सक्दछ भनेर बताइएको छ। भने चिलाउने रोग पनि हुन्छ एउटा, यो रोग तेल चोर्ने व्यक्तिलाई हुन्छ भनेर बताइएको छ। तैल चोरस्तु पुरुषो भवेत् कण्वादि पीडित। यसको शान्ति कसरी हुन्छ? एक दिन उपवास गर्ने र 2 घडा तेल दान गर्दा हुन्छ भनेर बताइएको छ। संग्रहणी रोग नाना प्रकारको द्रव्य चोर्ने व्यक्तिलाई हुन्छ। प्राय अन्न, जल, वस्त्र, सुन दान गर्दाखेरि त्यसबाट लाभ हुन्छ। नानाविध द्रव्य चौरो जायते ग्रहिणीयुतः। त्यसैगरी पथरी रोग लाग्दछ। पथरी रोग विमातासँग गमन गर्दा हुन्छ भनेर बताइएको छ। मातु सपत्नी गमने जायते चास्मरी गरः। यसको शान्तिका लागि मधुधेनु र 100 द्रोण तिल दान गरोस्। कुबडा रोग पापी व्यक्ति अगम्यागमनद्वारा दोस्रो जन्ममा कुप्रो हुन्छ, अर्थात् कुप्रो भएका व्यक्ति देखेका छौँ तपाईँ हामीले। अब त्यसको शान्ति कालो मृग चर्म दान गर्दा हुन्छ भनेर बताइएको छ। भने प्रमेह रोग, यो रोग तपस्विनीका साथ गमन गर्दा हुन्छ। यसको शान्ति 1 महिनासम्म रुद्राष्टाध्यायी पाठ र सुन दानद्वारा हुन्छ। भने हृदय व्रण, यो रोग आफ्नो गोत्र जातिका व्यक्तिसँग सम्पर्क गर्दा हुने रोग हो भनेर बताइएको छ। स्त्री गमन गर्दा हुन्छ। स्वजाति जाया गमने जायते हृदय व्रणी। प्राय दुईटा प्रजापत्य व्रत गर्दा हृदय रोगमा लाभ हुन्छ। भने मूत्राघात, यो रोग पशु सम्भोगबाट हुन्छ। यसको शान्तिका लागि तिलले भरिएको दुईटा पात्र दान गरोस् भनेर बताइएको छ। भने जिब्रोको रोग यदि लागेको छ, जिब्रो पाकिरहेको छ भन्दा त्यो अवस्थामा अन्न चोर्ने भएका व्यक्तिहरूलाई जिब्रोको रोग लाग्दछ। यसको शान्तिका लागि 1 लाख गायत्री जप र दशांश हवन गर्ने विधान छ। त्यसैगरी कतिपय व्यक्तिहरू बोल्न सक्दैनन्, तिनीहरूले विद्याको पुस्तक चोर्ने भएकाहरू बोल्न नसक्ने हुन्छन्। न्याय र इतिहासको पुस्तक दान गर्यो भने त्यसको शान्ति हुन्छ भनेर बताइएको छ भने कसैकोलाई कपाल दुख्ने रोग हुन्छ, आधा मात्रै दुख्ने हुन्छ धेरैलाई, जसलाई माइग्रेन पनि भन्दछन्। त यो रोग औषधि चोर्ने व्यक्तिलाई हुन्छ र यसको शान्तिको उपाय सूर्यको पूजा गर्ने, सूर्यलाई अर्घ दिने र एक मासा सुन दान गर्ने विधान छ। औषधस्यापहरणे सूर्यावर्तः प्रजायते सूर्यायार्घ प्रदातव्यो मासम देयम च काञ्चनम भनेर बताइएको छ भने अब औँलाहरूमा घाउ लाग्ने रोग पनि कतिपयको देखेका छौँ। यो रोग कसलाई लाग्दछ भन्दा जसले फल चोर्दछ त्यसका लागि यो औँलामा घाउ हुन्छ त्यस्तो व्यक्तिको। यसको शान्तिका लागि 10,000 फल दान गरोस् भनिएको छ भने ज्वरो रोग देवद्रव्य चोराउने व्यक्ति, चोर्ने व्यक्ति, चार प्रकारका ज्वरो हुन्छ। एउटा ज्वरो सामान्य, अर्को महाज्वरो ज्वरो, अर्को रौद्र ज्वर र अर्को वैष्णव ज्वर। यसको शान्ति यथासंख्यक रुद्री पाठ गराउँदा हुन्छ, गर्दा हुन्छ भनेर बताइएको छ भने धर्मशास्त्रमा जन्म जन्मका रोगको शान्तिको उपाय पनि बताइएको छ र पहिले जन्ममा गरिएको पापको चिन्ह यस जन्ममा रोगका रूपमा प्रकट हुन्छ, जसलाई स्मृति ग्रन्थ तथा कर्म विपाकमा तपाई हामीले हेर्न सक्दछौँ। यहाँ केवल दिग्दर्शन मात्र गरिएको हो। श्रद्धा विश्वास राख्दा यी सबै उपायबाट लाभ अवश्य हुनेछ भनेर नै यो प्रसङ्ग यहाँहरू समक्ष राखेका हौँ। अब सर्व रोग मूल भवरोगका सम्बन्धमा के कसरी बताइएको छ यो प्रसङ्ग पनि राख्नेछौँ। यो भवरोग भनेको के हो त? आदरणीय श्रोताहरू, वास्तवमा अशेष रोगको मूल जड नै भवरोग हो, जो ज्यादै भयावह छ, विकराल छ। संसारमा बारम्बार जन्म लिनु नै शारीरिक मानसिक रोगको पृष्ठभूमि हो। यदि यो संसारमा हुने आवागमन नष्ट भयो भने अनि कुन रोग लाग्ने, अर्थात् कुनै पनि रोगले सताउँदैन। तर अनादिकालदेखि तपाई हामी बहिर्मुखी भएका छौँ। बहिर्मुखता संसारमा आउँदा पनि नष्ट हुन्छ, तर परम स्वतन्त्र भगवानको अंश भएका कारण जीवमा अणुस्वातन्त्र्य छ। अनादिकालदेखि नै त्यसको प्रयोग गरेर भगवत बहिर्मुख भएर मायाको सेवा गर्नमा अनुरक्त हुन्छ मानिस। मायाको कारणले गर्दाखेरि अनेक प्रकारको कामनाको वशमा परेर अनेक प्रकारको कर्म गर्दछ। कर्म गरिसकेपछि कर्म फल नभोगिकन त्यसको निवृत्ति हुँदैन। कर्मफल भोगका लागि भोगायतन शरीर आवश्यक पर्दछ। प्राकृत संसारमा नै भोगायतन शरीरको प्राप्ति हुँदा भोगलाई उपयुक्त सुख दुःख पदार्थ उपलब्ध हुन्छ। यसकारण संसारमा आवागमन त्यस बेलासम्म नष्ट हुँदैन जबसम्म मायासँग सम्बन्ध हुन्छ। भगवानको अंश जीव जबसम्म आफ्नो शुद्ध स्वरूप भगवत दासत्वमा अवस्थित हुँदैन त्यस बेलासम्म मायाले यसलाई छोड्दैन। मायाले त्यस बेला मात्र छोड्दछ जब जीव मायापति भगवान कृष्णको शरणमा पर्दछ। मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते भनेर गीतामा बताउनु भएको छ। त भगवत शरणापन्न भइसकेपछि फेरि जीवले संसारमा आइरहनु पर्दैन, जन्म लिँदैन। जन्म भएन भने मरण पनि हुँदैन। मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। त्यसैगरी मामुपेत्य पुनर्जन्म दुःखालयम शाश्वतम नाप्नुवन्ति महात्मान संसिद्धिं परमां गताः। त भगवानको शरणमा परिसकेपछि दुःखको कारणभूत क्षणभङ्गुर पुनर्जन्म अर्थात् संसार आइरहनु पर्दैन। परमसिद्धि अर्थात् भगवत लोकलाई प्राप्त गर्दछ, फेरि यो संसारमा आउनै पर्दैन भनेर बताइएको छ। त्यसकारण तपाईँ हामीले यो भवरोगबाट मुक्त हुनका लागि प्रयास गर्नुपर्दछ। भवरोगबाट निष्कृति अथवा शाश्वत आरोग्य प्राप्त गरिसकेपछि एकमात्र अनुभूत रसायन के हो भन्दा अब यसका लागि भगवानको शरणमा पर्नु। शरणागत भएका व्यक्तिहरूले भगवानको अनन्तता अर्थात् भगवानको स्मरण, नामको स्मरण गर्नु नै कलियुगमा भगवानको शरणमा पर्नु हो भनिएको छ। त्यसकारण विभिन्न नामहरू छन्, तपाईलाई जुन नाममा रस बसेको छ आफ्नो जप कीर्तन निरन्तर स्मरण गर्नुहुन्छ। भगवानका अच्युत अनन्त गोविन्द आदि विभिन्न नामको सततम कीर्तयन्तः निरन्तर नाम सङ्कीर्तन गर्दै आफ्नो सर्वस्व भगवान कृष्णलाई अर्पण गरेर सदाका लागि शारीरिक मानसिक रोग र भयावह यो भवरोग सबै प्रकारका रोगबाट मुक्त भएर वास्तविक आरोग्यको उपलब्धि प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँ हामीले के गर्नुपर्ने रहेछ त भन्ने सम्बन्धमा अवश्य पनि केही बुझ्यौँ होला। यसलाई मनन गरौँ र जीवनमा सबै किसिमका रोगबाट मुक्त हुनका लागि प्रयास गरौँ भन्दै आजलाई यो प्रसङ्ग यति नै।